साथीहरू, तपाईमध्ये एकजनाले कमेन्ट गर्नुभएको थियो कि हामीलाई यो एकाइ 8 पठाइदिनुहोस् र यसमा महत्तम समाप्रवर्तक र लघुत्तम समाप्रवर्तक यानि कि लस र म.स. हामीलाई के गर्न भनेको छ, निकाल्न भनेको छ। यो च्याप्टर मलाई लाग्छ सबभन्दा इजी च्याप्टर हो। यदि तपाईँ बुझिहाल्नुहुन्छ भने तपाईँलाई धेरै इजी लाग्छ। साथीहरू, मलाई पनि मेरो गोवाले यसरी नै भन्नुहुन्थ्यो कि अहिले तिमीलाई इजी त्यो गाह्रो लागिरहेछ नि, एक्चुअली मेरोबाट पढेर हेर तिमीलाई कति सिम्पल लाग्छ, तिमी आफै भन्छौ मलाई कि धेरै सिम्पल छ भनेर। त्यस्तै म तपाईँलाई पनि भनिरहेछु कि तपाईँ एकचोटि मेरोबाट पढिहाल्नुहोस्, म जुन जुन जसरी पढाइरहेछु तपाईँ एकचोटि फलो गर्नु होला मलाई, तपाईँलाई हेर्नुहोस् कति इजी लाग्नेछ यो च्याप्टर। साथीहरू, अब म यहाँ महत्तम समाप्रवर्तक र लघुत्तम समाप्रवर्तक, यहाँ महत्तम समाप्रवर्तक मतलब हुन्छ हाइजेस्ट कमन फ्याक्टर, यानि कि यसलाई हामी लस लघुत्तम ओ सरी म.स. ओ के म भनिरहेछु म.स., यसको मतलब म.स. यानि कि यसको सर्ट फर्ममा यसलाई महत्तम समाप्रवर्तक मतलब म.स. हो र लघुत्तम समाप्रवर्तक मतलब लस हो। यसको सर्ट फर्म हो। तपाईहरू कतिजनाले यो लस र मसबाट बुझ्नुहुन्छ र यसको फुल मतलब हो महत्तम समाप्रवर्तक र लघुत्तम समाप्रवर्तकको हो लस, यानि कि लिस्ट कमन मल्टिपल र यसको हो हाइएस्ट कमन फ्याक्टर। अब हामीले सबभन्दा पहिला यसको केही बेसिक तपाईलाई सम्झिनु पर्ने हुन्छ। बेसिक नसम्झेर तपाईलाई डाइरेक्ट बुक बनाउन सुरु गर्नुहुन्छ भने तपाईँ केही बुझ्नुहुन्न। So let's first know the basic what is telling in this chapter. त यसमा के भनिरहेछ, सबभन्दा पहिला हामीलाई हाइएस्ट कमन फ्याक्टर यानि कि यसमा मसको बारेमा हामीलाई जान्नुपर्ने हुन्छ। यो दुईटै मात्रै हो यो च्याप्टरको मतलब। यो दुईटैको बारेमा बुझ्नुभयो भने यो च्याप्टर खतम हो, केही छैन यसमा गाह्रो भन्ने। अब यहाँ हेर्न सक्नुहुनेछ महत्तम समाप्रवर्त्य मतलब हुन्छ, यहाँ एउटा इम्पोर्टेन्ट रुल यहाँ दिएको छ, पोइन्ट दिएको छ, दिएको बीज्य अभिव्यञ्जक निशेष भाग जाने ती व्यञ्जकहरूको साझा गुणनखण्डलाई म.स. एचसीएफ भनिन्छ। यसको मतलब के हो, यहाँ हेर्न सक्नुहुन्छ उदाहरण अनुसार यहाँ 6x + 8 र 9x + 12 भनेर दुईवटा के छ हामीलाई टर्म दिएको छ, अभिव्यञ्जकहरू दिएको छ। त सबभन्दा पहिला यहाँ सोलुसनमा यहाँ पहिलो अभिव्यञ्जक बराबर 6x + 8 छ। त अब यसमा 6x + 8 भनेको पहिलो अभिव्यञ्जक हो। त अब यसमा कमन के के छ, हामीले के कमन लिन सक्नुहुनेछ, यो जुन छ फर्स्ट पहिलो अभिव्यञ्जक, यसलाई हामी के गर्नुपर्छ, फ्याक्टराइज या इक्वेसन गर्नुपर्छ, जे यसमा लाग्छ रुल। यहाँ हेर्न सक्नुहुन्छ 6x + 8 छ। अब यसमा हामी दिमाग लगाएर डाइरेक्ट यसमा कमन के के छ, त हामी 2 ले कमन लिन सक्छौँ कि लिन सक्दैनौँ 6x + 8मा, अब साँच्चीमा लिन सक्छौँ। त हामी 2 यसमा कमन लियो भने 3x + 4 चाहिँ यसमा रह्यो, रह्यो कि रहेन, तपाईँ बुझ्दै हुनुहुन्छ? ओके, अत साझा गुणनखण्ड यहाँ यो होइन। अब यो दोस्रो अभिव्यञ्जक, त दोस्रो अभिव्यञ्जकमा 9x + 12 छ, यसमा पनि हामी केही कमन लिन सक्छौँ कि लिन सक्दैनौँ, त 3 कमन लिन सक्छौँ, 3x + 4, त 3x + 4, 3 कमन लिएपछि 3 3 जा 9x, यानि कि 3x + 4 हामी यसमा आउँछ यसरी कमन 3 लिए भने। अब अत यो दुईटै टर्ममा साझा के के छ, यसमा 3x + 4 र यसमा पनि 3x + 4 चाहिँ कमन रहेको छ भनेर हामी यहाँबाट हेर्न सकिन्छौँ। त 3x + 4 चाहिँ कमन रहेको छ। र कुनै कुनै क्वेसनमा दिएको हुन्छ कि यो जुन छ यसलाई भेन डायग्राममा पनि हेराउन भनेको हुन्छ। तसर्थ दिएको अभिव्यञ्जक साझा गुणनखण्ड 3x + 4 आयो लाई नै दिएको अभिव्यञ्जकको म.स. भनिन्छ। अब यहाँबाट पनि हामी बुझ्न सकिन्छ कि यदि केही यो दुईवटा टर्म छ, यो दुईटै टर्मबाट केही तपाईलाई साझा आएको छ भने त्यो नै के हो, यसको म.स. हो। अब यहाँ हेर्न सक्नुहुन्छ अहिले एउटा मात्र टर्म तपाईलाई कमन छ 3x + 4 मात्रै। यदि तपाईलाई दुईवटा टर्म पनि कमन आयो भने यसमा केही जुन टर्म हुन्छ त्यो मल्टिपल भइहाल्छ। त्यस्तो क्वेसन पनि आउँछ, तपाईँ हेर्दै जानु होला, तपाईलाई त्यस्तो क्वेसन पनि तपाईलाई फेरा पर्छ। अब यहाँ यसको साझा दुईटै टर्मको साझा गुणनखण्डलाई नै, गुणनखण्ड मतलब दुईटा या तीनटा टर्म साझा आयो भने त्यसकै गुणा हुने गरिन्छ यही टर्ममा। त त्यसलाई नै के भनिन्छ? अभिव्यञ्जकहरूको म.स. भनिन्छ, यानि कि एचसीएफ या महत्तम समापवर्तक भनिन्छ। र यसलाई कुनै कुनै क्वेसनमा तपाईलाई भनिरहेको हुन्छ कि भेन डायग्राममा हेरौँ न। त साथीहरू तपाईलाई सेट म पढाइसकेको छु, सेटमा त तपाईँ भेन डायग्राममा अवश्य हेरिसक्नुभएको होला। त ओके, त म यहाँ भेन डायग्राममा पनि यहाँ दिएको छ इक्जाम्पलमा, म यसको एक्सप्लेन गरिदिँदैछु। त्यहाँ हेर्न सक्नुहुन्छ यो भनेको के हो? यो भनेको पहिलो अभिव्यञ्जक हो। त पहिलो अभिव्यञ्जक कति हो? 6x plus 8, okay. र यो दोस्रो अभिव्यञ्जक भनेको 9x plus 12 हो। त अब यसमा कमन के के छ, साझा अभिव्यञ्जक के के छ? साझा गुणनखण्ड भनेको 3x plus 4, यानि कि यो म.स. चाहिँ साझा हो। त यसलाई हामी के गर्छौँ? यसलाई स्याडो गरिदिन्छौँ, किनभने यो साझा हो। यसलाई हामी यो दुइटैको इन्टरसेक्सन पनि भन्न सक्नुहुन्छ, त्यही भएर यो बिचमा छ साथीहरू, बुझ्नुभयो? अब हामीले जस्तै योमा भनेको थियो ओन्ली हो, यो र ओ के हो? ओन्ली हो, पहिलो अभिव्यञ्जकको ओन्ली हो। त अब यस्तै 3x plus 4 यहाँ हामी ल्याइहालेछौँ पहिलो अभिव्यञ्जकबाट, त बाँकी के के रहन्छ? त 2 बाँकी रहन्छ, त 2। र दोस्रो अभिव्यञ्जकबाट हामी 3x plus 4 योमा लिइहाल्छौँ, कमन लिइहाल्छौँ भने 3 बाँकी रहन्छ, त 3 यहाँ राखिदिने। यही नै हो, यो हो यसको भेन डायग्राम। त हामी बुझिसक्यो कि एचसीएफ भनेको दुईटा टर्मको जुन साझा एलिमेन्टहरू आउँछ त्यसको गुणनखण्ड नै लस हो। साथीहरू जसले मलाई कमेन्ट गर्नुभएको थियो, तपाईँ बुझ्नुभयो कि बुझ्नु भएन? मलाई लाग्छ तपाईँ बुझिसक्नुभयो। ओके, अब यहाँ हेर्नुहोस् केही अझै यहाँ दिएको छ। माथिको उदाहरणमा मसलाई दुवै अभिव्यञ्जकलाई पालो पालो भाग गर्दा, यो जस्ट भाग हो, यहाँ फिगरमा देखाउनका लागि यहाँ भाग गरेको छ, यहाँ भेन डायग्राममा हेराउनका लागि के बाँकी रहन्छ यसमा दिनुपर्छ भनेर यो त्यसको लागि यो भाग हो। तपाईँलाई म यो क्वेसन अनुसार नै म यहाँ लेखिदिएँ, तर यदि तपाईँले गर्न चाहनुहुन्छ भने यस्तो डायग्राममा तपाईँ भर्न चाहनुहुन्छ, 2 3 यहाँ निकालेको छु, त्यही 2 3लाई यहाँ हामी के गरेछौँ, यहाँ निकाल्न खोजेछौँ। त माथिको उदाहरणलाई मसको दुवै अभिव्यञ्जकलाई पालो पालो भाग गर्दा त केले 6x plus 8 छ, यसलाई केले भाग गर्नुपर्ने हुन्छ? त हामी 3x plus 4 यहाँ कमन आएको छ भने 3x plus 4ले हामी यसलाई के गर्छौँ, डिभाइड गर्छौँ। र डिभाइड गरेपछि 2 into 3x plus 4 by 3x plus 4 भनेको यो कट्छ र 2 बाँकी रहन्छ। त्यस्तै 9x plus 4मा यो 3x plus 4ले अनि 3 आउँछ, अर्थात् डिभाइड गर्दा यो के आउँछ, 3x plus 4 into 2 बराबर 0 हुन्छ कि हुँदैन साथीहरू? यानि कि 3 2 जा 6 प्लस 4 यानि कि 8, त यसलाई डिभाइड गरिन्छ भने 0 आउँछ भनेर हामी यसरी तपाईँलाई यति मात्र तपाईँले गर्नुपर्ने हुन्छ। यो जस्ट तपाईँलाई एक्सप्लेन गरेको छ कि यो फिगरमा कसरी भर्ने भनेर, त्यो पनि म सिम्पल तरिका बताइसकेँ यहाँबाट। जस्तै यहाँ हामी 3x plus 4 आएको छ भनेर, कमन आएको छ भने या भित्रमा त्यो लेख्ने बिचमा, र अब यो टर्ममा के बाँकी रहेको छ त 3x plus 4 हामी कमन लिइसकेछौँ भने 2 मात्र बाँकी रह्यो नि, अनि 2 चाहिँ यो साइड। अब दोस्रो टर्ममा 3 हामी 3x plus 4 common लिइहालेछौँ भने 3 बाँकी रहन्छ, त्यो नै हो हाम्रो यहाँ फिगरमा हेराउने। अब हामी के गर्छौँ, यस्तै सेम हो, उदाहरण 2, उदाहरण 3, उदाहरण 4, उदाहरण 5, उदाहरण 6, उदाहरण 7 पनि त्यस्तै हो, उदाहरण 8 पनि त्यस्तै हो। तपाईँ यो उदाहरणहरू पनि तपाईँ सोल्भ गरिहाल्नुहुन्छ भने तपाईँ धेरै कुरा उदाहरणबाट पनि सिक्न सक्नुहुनेछ साथीहरू, बुझ्नुभयो? तपाईँ उदाहरण पनि नछोड्नु होला कुनै पनि च्याप्टरको बनाउनमा, किनभने उदाहरण चाहिँ सबै चाहिँ यस्तै हो। तपाईँले एउटा सोलुसन बुक जस्तै भइसक्यो यो उदाहरण भनेको, यानि कि तपाईँले सोलुसन पनि दिएको छ, तपाईँले राम्ररी क्लियर माइन्डसेट भइहाल्छ कि यस्तो क्वेसन आउँछ भने हामीले यस्तो रुल लगाउनुपर्छ जसको कारणले गर्दा हाम्रो एन्सर आउँछ भनेर। त साथीहरू त्यही भएर भन्छु कि उदाहरण पनि तपाईँ सबै बनाइहाल्नु होला, भिडियो धेरै लामो भइहाल्छ नत्र म सबै उदाहरणलाई पनि एक्सप्लेन गरिदिन्थेँ। अब हामी डाइरेक्ट यो 8.1 च्याप्टर यहाँ गर्न गइरहेछौँ। त 8.1मा के भनेको छ यहाँ म जाँदैछु। त यहाँ भनेको छ म.स. निकाल्न, यानि कि एचसीएफ निकाल्न भनिरहेछ। त ओके, जस्तै यहाँ दुईवटा टर्म छ 3x plus 9 र यहाँ छ 5x plus 15 भनेको दुईवटा टर्म यहाँ रहेको छ। अब यो टर्महरूलाई हामी म.स. निकाल्ने गर्छौँ। ओके, एक्सर्साइज EX C के लेख्छु म, EXERCIS exercise कति छ? 8.1 छ। ओके, त 1 नम्बरमा सबभन्दा पहिला 1 नम्बर नै बनाउनु पर्छ। त 3x plus 9 र 5x plus 15 भनेर दुईवटा टर्म छ। अब हामी यसरी सोलुसन लेख्छौँ र सोलुसन पछि हामीले यहाँ पहिलो यसरी लेख्नु होला भाषामा, किनभने भाषा पनि तपाईँ लेख्नुहुन्छ भने बुझ्न पनि आसान हुन्छ र अलि टिचरले पनि सोच्छ कि साँच्चैमा यो विद्यार्थीमा साँच्चैमा बुझेर बनाएको छ भनेर हामी बुझ्न सकिन्छौँ। त अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक यसरी लेख्नु होला 3x plus 9 छ। अब यो पहिलो अभिव्यञ्जकमा के के कमन रहेको छ सबभन्दा पहिला त्यो गर्ने। यो 3x plus 9 मा हामी दुईटैमा एकचोटि हेर्ने त 3 कमन छ। त्यो 3 कमन लिइसकेपछि त्यहाँ के बाँकी रहन्छ? x plus के 3 3 जा 9, त 3 3 जा 9 यानि कि 3 कमन भयो भने x plus 3 के भइहाल्यो, यसको चाहिँ पहिलो टर्मको यस्तो गरेर हामीले निकाल्न सक्छौँ। अब दोस्रो अभिव्यञ्जक, तपाईँ यदि अङ्ग्रेजी मिडियम हुनुहुन्छ भने फर्स्ट टर्म र सेकेन्ड टर्म यसरी लेख्नु होला। अभिव्यञ्जक भनेको 5x plus 15 छ। अब यहाँ हेर्नु होला यसमा के कमन रहेको छ, त यसमा 5 कमन छ कि नै? 5 1 जा 5 एन्ड 5 3 जा 15, त 5 कमन, त x बाँकी रहिहाल्यो 5 कमन लिएपछि, र यहाँ 3 बाँकी रह्यो। रह्यो कि रहेन साथीहरू? यहाँ यति त बुझ्नुभयो नि साथीहरू तपाईँ। अब यो दुईटै टर्ममा हेर्नु होला र यो दुईटै टर्ममा के कमन छ भनेर x plus 3 common छ। यहाँ 3 5 छ भने 3 5 त कमन छैन, यो मिलेको छैन, र x plus 3 दुईटैमा छ भनेर हामीले साझा गुणनखण्ड के हो x plus 3, त्यो नै चाहिँ हाम्रो म.स. हो। That's all. तपाईँलाई अझै केही गर्नु पर्दैन। यहाँ यसरी लेख्नु होला म.स. बराबर साझा गुणनखण्ड ओ गुणनखण्ड। त साझा गुणनखण्ड के छ? x plus 3 छ, त्यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। That's all साथीहरू। तपाईँलाई भन्नुभएको थियो कि धेरै गाह्रो, एउटा साथीले कमेन्ट गर्नुभएको थियो कि धेरै गाह्रो लागिरहेछ क्लासमा बुझ्नलाई। सो तपाईँलाई साँच्चीमा धेरै आसान तरिकाले म तपाईँलाई बुझाइदिएँ। अब यसमा हेर्नु होला कुन यसमा यस्तो हार्ड छ। अब सेकेन्ड टर्मवाला जति पनि आउँछ तपाईँ गर्न सक्नुहुनेछ मलाई लाग्छ। यानि कि दुईवटा टर्म, यानि कि 7x plus 8 28 र 9x plus 36 यस्तो आउँछ भने तपाईँ गर्न सक्नुहुनेछ। तर यहाँ 6 नम्बरमा हेर्नुहोस् 3वटा टर्म छ, 3x square plus 6x plus 3 यस्तो आउँछ भने के गर्ने? यस्तो आउँछ भने त्यो पनि धेरै सिम्पल, त्यो पनि म गरिदिँदैछु एकचोटि। 6 नम्बरको हेर्नु होला र 6 नम्बरमा भनेको छ 3x square plus 6x plus 3 र 4x square plus 8x plus 4। The solution. अब यहाँ पनि त्यहीँ लगाउनु होला पहिलो अभिव्यञ्जक यानि कि फर्स्ट टर्म कति छ? 3x square plus 6x plus 3 हो। यहाँ तपाईँलाई हेर्नमा गाह्रो भएको होला। अब यसमा हेर्नुहोस् के कमन छ, त यसमा 3 कमन हुन्छ कि हुँदैन? 3 हुन्छ 3, 3 2 जा 6 एन्ड 3 1 जा 3, 3 कमन छ। त हामी त्यसपछि 3 कमन लिएपछि के के बाँकी रहन्छ? त x square plus 3x plus 1 यति भयो कि भएन साथीहरू? यति भयो। अब यस्तै गरी तपाईँले यो जुन छ अर्को टर्मलाई पनि निकाल्नु होला। तर यहाँ अझै हामी यसमा केही गर्न सक्छौँ कि गर्न सक्दैनौँ? यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ कि गर्न सक्छौँ? x square plus 3x plus 1लाई factorise गर्छौँ कि गर्न सक्दैनौँ? अवश्य गर्न सक्छौँ। त यसमा फ्याक्टराइज गर्छौँ भने हामीले x कति हुन्छ यो 2x minus यदि हामी x गर्छौँ भने के भइहाल्छ?
यहाँ यसलाई के गर्नुपर्छ, फ्याक्टराइज गर्नुपर्छ। ओहो, यहाँ मिस्टेक जस्तो लागिरहेछ। हामीले यहाँ 3 कमन लिएको छौँ भने यो के भइहाल्छ, x square plus 2x plus हुन्छ नि साथीहरू। 3ले कमन लिएको छ, 3 2 जा 6, यानि कि 2 कमन लिन्छौँ। अब यसलाई हामी के गर्छौँ, फ्याक्टराइज गर्छौँ। त फ्याक्टराइज भनेको 2x छ भने x square x plus x भनेको 2 हुन्छ नि साथीहरू। अब यहाँ 3 त छँदैछ, अब यसमा पनि हामी के गर्छौँ, यसलाई कमन लिन्छौँ। त कमन लिइसकेपछि सबभन्दा पहिला हामी यसरी राख्ने र यो दुइटैमा के कमन लिने, हामी यो दुइटैमा x common लिने। त x common लिइसकेपछि यो के भइहाल्छ, x plus 1। र यो दुइटामा के कमन आउँछ, यो दुइटैमा चाहिँ हामीलाई के आउँछ, 1 कमन आउँछ नि साथीहरू। त 1 कमन लिने, त x plus 1। साथीहरू तपाईँ कन्फ्युज नहुनुहोला, यो जस्ट कमनको कुरा हो। यहाँ साझा निकाल्ने र साझाको गुणनखण्ड के हो, एचसिएफ हो, यानि कि यसलाई लस भनिन्छ, ओ सरी म.स भनिन्छ। र म.स चाहिँ धेरै सिम्पल छ। यहाँ 3 छ भने यहाँ सबभन्दा पहिला हामी अब यो फ्याक्टराइज त पढ्नुभएको होला नि, अब x plus 1 चाहिँ सबभन्दा पहिला र यो फेरि चाहिँ x plus 1 आउँछ। फ्याक्टराइज त आउँदै होला नि साथीहरू, नत्र म फ्याक्टराइज जुन दिन पढाउँदै राख्छु त्यो दिन तपाईँ राम्ररी पढ्नु होला, तपाईँ राम्ररी बुझ्न सक्नुहुनेछ। नत्र म यो च्याप्टरभन्दा पछि अब फ्याक्टराइज नै पढाउँछु, किनभने धेरै मान्छेहरूलाई गाह्रो हुन्छ फ्याक्टराइज भनेमा, सो त्यहीँ पढाउँछु म। अब यहाँ हेर्नु होला, यो चाहिँ 3x plus 1 र x plus 1 चाहिँ के भइहाल्यो, पहिलो गुणनखण्डको यो चाहिँ टर्महरू भइसक्यो। अब दोस्रो गुणनखण्ड भनेको 4x square plus 8x plus 4 लाई लिने। त ओके, त्यसलाई पनि हामी लिइहाल्दैछौँ। साथीहरू बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुँदैन, तपाईँ कमेन्ट गर्नुहोला, प्लिज कमेन्ट गर्नुहोस्। त्यसमा धेरै मलाई साँच्चीमा बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुँदैन त्यो मलाई फिल आउँछ कि साँच्चीमा बुझ्दो रहेछ भनेर, नत्र अर्को तरिकाले पनि म पढाउन चाहँदैछु, त्यस्तो पनि पढाउन सक्छु। अब दोस्रो अभिव्यञ्जक के छ? दोस्रो अभिव्यञ्जक यहाँ हेर्न सक्नुहुन्छ 6 नम्बरमा 4x square plus 8x plus 4 त यो रहेको छ। अब यसमा कमन के आउँछ साथीहरू? यो 4 4 8 त यहाँ हेर्न सक्नुहुन्छ सबैमा एउटा चिज हामी कमन लिन सक्छौँ, त्यो हो चाहिँ हो 4। तपाईँलाई क्वेसन हेर्दै बित्तिकै तपाईँहरू दिमागमा पसाइहाल्नु कि यसमा कमन के आउँछ भनेर, डाइरेक्टली हामी 4 कमन आउँछ भनेर हामीले बुझ्न सक्नुहुन्छ। र अब यहाँ एक्स स्क्वायर प्लस अब यसमा 4 2 जा 8 त 2x plus 1, त पहिला जस्तै x square plus 2x plus 1 आएको छ भनेर हामीले यहाँ x square plus x plus x plus 1 हामीले यसरी पनि बुझ्न सक्छौँ हामी कि यो कमन आएको छ भनेर। अब यहाँ हामी फेरिदेखि यसलाई फ्याक्टराइज गर्छौँ र फ्याक्टराइज गरेपछि x square plus x plus x plus 1 गर्छौँ पहिला जस्तै, र 4 अब फेरिदेखि एक्स हामी कमन लिन्छौँ यो दुईवटा टर्ममा, त्यो दुईवटा टर्ममा एक्स कमन लिएपछि एक्स प्लस 1 र यो दुईवटा टर्ममा फेरि 1 कमन लिन्छु, किनभने 1 कमन नै हामीले लिनुपर्ने हुन्छ, त एक्स प्लस 1। अब यहाँ हेर्न सक्नुहुन्छ यो दुइटैलाई के चाहिँ, यो दुइटैलाई अब यो कमन भइसक्यो र यो दुईटा चाहिँ फ्याक्टराइजमा के गर्छौँ हामी, यो यसरी गर्छौँ x plus 1 plus x plus 1 यसरी गर्छौँ हामी। र त्यसपछि हामी यसलाई के आउँछ एक्स प्लस 1 र एक्स प्लस 1 यसरी हामी लेख्न सक्छौँ। अब तपाईलाई थाहा छ यो म.स भनेको साझा गुणनखण्ड हो। त साझा गुणनखण्ड के हो? तपाईलाई यहाँ के के मिलेको छ? पहिलो टर्ममा यहाँ हेर्न सक्नुहुन्छ x plus 1 x plus 1 छ र यो टर्ममा पनि x plus 1 x plus 1 छ भन्ने हामीलाई साझा गुणनखण्ड के चाहिँ हो एक्स प्लस 1 र एक्स प्लस 1, त्यो भने हाम्रो साझा गुणनखण्ड एन्सर हो। तपाईहरूले यतिसम्म पनि राख्न सक्नुहुनेछ। यतिसम्म राख्दा पनि तपाईलाई x square plus 2x plus 1 चाहिँ कमन छ, किनभने यहाँ पनि हाम्रो X square plus 2x plus 1 चाहिँ रहेको छ। डाइरेक्ट तपाईँले x square plus 2x plus 1 पनि कमन रहेको छ भनेर साझा गुणनखण्ड बराबर निकाल्न सक्नुहुन्छ। तर यस्तो क्वेसनहरू आयो भने जति तपाईँ त्यसलाई के गर्नुहुन्छ सिम्प्लिफाई गर्न सक्नुहुनेछ, यानि कि सानो टर्ममा ल्याउन सक्नुहुनेछ, त्यति तपाईँको लागि राम्रो हो। किनभने एन्सरहरू त त्यस्तै सिम्प्लिफाई गरेर तलमा जति लग्न सक्छ त्यतिमा हाम्रो एन्सर चाहिँ मिल्दो रहेछ बुकको एन्सर। त्यही भएर हामी यसलाई सिम्प्लिफाई गरेको। यो सिम्प्लिफाई गरेपछि 4x plus 1 र 4x plus 1 आएको छ र यो दुइटै टर्म चाहिँ के छ, इक्वल छ पहिलो अभिव्यञ्जकबाट, त्यही भएर यो चाहिँ साझा गुणनखण्ड आयो। साथीहरू, तपाईहरूलाई धेरै इजी च्याप्टर लाग्यो होला यो, यदि तपाईँ बेसिक बुझिहाल्नु भएको छ भनेर। अब यसमा हेर्नुहोस्, योमा कुन अब गाह्रो छ, यहाँ जस्तै यो गाह्रो छ। यसमा सबभन्दा पहिला 7 नम्बरमा के गर्नु होला, यहाँ सबभन्दा पहिला y common लिइहाल्नु होला। त y common लिएपछि y square plus 6y plus 9 आइहाल्छ। त्यस्तै योमा पनि बनाइदिनुहोस् कि क्या हो, बनाइदिन्छु कि क्या हो तपाईँलाई। ओके, 7 नम्बर पनि सल्भ गरिदिन्छु। र तपाईँ म कुनै कुनै यहाँ छुट्न पनि सक्छु, तपाईँलाई केही कुनै नम्बर आएन भने तपाईँ कमेन्ट गर्नुहोला, म अर्को भिडियोको केही पार्टमा तपाईँलाई त्यो क्वेसन पनि सोल्भ गरिदिन्छु। त 7 नम्बर, त y square y cube plus 6y square plus 9y र 2y cube plus 12y square plus 18y। Okay, यसमा हामी सोलुसन गर्छौँ र यहाँ हेर्न सक्नुहुनेछ फर्स्ट टर्ममा यहाँ पहिलो अभिव्यञ्जक, अङ्ग्रेजी मिडियम हुनुहुन्छ भने तपाईहरूले फर्स्ट टर्म यसरी गरेर लेख्नु होला, फर्स्ट टर्म। त यहाँ के छ फर्स्ट टर्ममा 3 4 y cube plus 6y square plus 9y। त अब यसमा हेर्न सक्नुहुन्छ, हेर्ने बित्तिकै तपाईँ दिमागमा राखिहाल्नु होला कि y सबैमा कमन छ। अझै केही चाहिँ छैन, यहाँ 3 हुन्थ्यो भने 3 कमन लिइहाल्थ्यो, 3y common हुन्थ्यो, तर यहाँ 3 छैन, सो यहाँ y common छ। त y square plus y common लिएपछि यहाँ y square भइहाल्छ, यहाँ 6y भइहाल्छ र यहाँ 9 मात्रै हुन्छ। अब यसलाई हामी के गर्छौँ, फ्याक्टराइज गर्छौँ। त फ्याक्टराइज बुझ्ने भनेको यस्तो टर्म हुन्छ भने तपाईँहरूले फ्याक्टराइज राम्ररी बुझ्न सक्नुहुनेछ। त फ्याक्टराइज पनि म यहाँ बुझाइदिँदैछु फ्याक्टराइज कसरी गर्ने। त y square plus 6y plus 9 छ भने सबभन्दा पहिला यो लास्ट टर्म र यो फर्स्ट टर्मलाई हेर्ने। त यहाँ 1 छ, y को अगाडि केही छैन भने 1 छ र यहाँ लास्ट टर्ममा 9 छ भने 9 को एलसिएम लिइहाल्ने। तपाईहरूले 9 को एलसिएम यानि कि लघुत्तम के हुन्छ यसको लस लिने। त यहाँ लस लिइसकेपछि सबभन्दा पहिला हामीले 3 ले लस लिने, त 3 एन्ड 3 3 जा 9। अब 3 3, अब यहाँ हेर्ने कि हामीले के गर्छौँ भन्ने यो दुइटै टर्म बराबर यो बिचको टर्म आउँछ। त 3 3 लाई जोड्छु भने यो बिचको टर्म आउँछ कि आउँदैन? तपाईँ एकचोटि फेरि हेर्नु होला, यहाँ 9 छ, यहाँ केही आउँछ भने जस्तै 2 आउँछ भने 9 2 जा 18 आइहाल्छ, तर यहाँ केही छैन भने 1 छ, त 9 1 जा 9, त 9 नै रह्यो। अब 9लाई हामीले के गर्छौँ, लस लिन्छौँ। ओके, त लस लिएपछि यहाँ 3 3 आयो, 3 3 जा 9 भयो भने 3 3 आयो। अब यो दुइटै टर्म छ भने यो दुइटै टर्ममा के गर्छौँ भने हाम्रो यो बिचको टर्म आउँछ 6 आउँछ भनेर। त हामीले 3 3 लाई जोड्छौँ भने यो 6 आउँछ कि आउँदैन? आउँछ। त त्यही भएर यहाँ y square plus 3y plus 3y plus 9 यसरी त हामी लेख्न सक्छौँ नि साथीहरू। यो जस्ट हामी यसको तरिकाले यहाँ फ्याक्टराइज गरेको र 3y plus 3y गरेको। अब y बराबर, अब हेर्नुहोस् यो दुइटै टर्ममा के कमन छ, यो दुइटै टर्ममा के कमन छ, y plus 3 छ। Y common छ भने y plus 3 हुन्छ नि साथीहरू, y square plus 3y भने। र यसमा के के कमन छ, यसमा पनि के कमन छ, 3 कमन छ। त्यो 3 कमन भएपछि यहाँ y plus 3 चाहिँ यसको आउँछ। अब यहाँ हेर्नु होला y त यस्तो छँदैछ। अब हामीले पढेको तपाईँलाई थाहा छ फ्याक्टराइजमा यस्तो दुईवटा कमन छ भने त्यो अगाडि लेख्ने र त्यसपछि के के बाँकी रहन्छ त y plus 3 छ बाँकी। त y plus 3 चाहिँ हाम्रो फेरि यसरी लेखिन्छ। अब यसलाई हामी यसरी लेख्ने y plus 3 y plus 3 भनेर यसरी यो पहिलो अभिव्यञ्जक हो।
अब दोस्रो अभिव्यञ्जक पनि हामी लेख्ने गर्छौँ यहाँ। त दोस्रो अभिव्यञ्जक हामीलाई के छ 7 नम्बरमा 2y cube plus 2ly plus 18y, 2y cube plus 2ly square plus 18y। अब हेर्न सक्नुहुनेछ यसमा फेरि के कमन छ, सेकेन्ड टर्म हो यो, यानि कि दोस्रो अभिव्यञ्जक। त यहाँ छ हामीलाई के के कमन छ, यो 2 कमन छ र y common छ, यानि कि यसमा 2 ले सबैमा भाग लाग्न सक्छ कि लाग्दैन, लाग्न सक्छ। र y मा पनि यो सबैमा y ले भाग लाग्छ कि लाग्दैन, y y y सबैमा लाग्छ। त्यही भएर 2y हामीले हेर्ने बित्तिकै बुझ्न सक्नुपर्छ कि यहाँ यो कमन छ भनेर, तब मात्र तपाईलाई यो यस्तो आउँछ। त यहाँ हेर्न सक्नुहुन्छ 2y common छ भने अब बाँकी के के रह्यो, त y square plus यसमा के के बाँकी रह्यो, 6y plus यसमा के बाँकी रह्यो, 6y यसमा बाँकी रह्यो र यसमा कहीँ के रह्यो, 9 बाँकी रह्यो। र यो टर्म र यो टर्म 6y plus 9 चाहिँ अब सेम टर्म आइहाल्यो नि पहिलो अभिव्यञ्जक जस्तै। त 2y अब यसमा पनि हामीले के गर्ने, y square plus 3y plus 3y यानि कि फ्याक्टराइज गर्ने र सेम जस्तै फ्याक्टराइज गर्ने। अब y सबभन्दा पहिला कमन लिने, त y plus 3 र यसमा फेरि के लिने, 3 कमन लिने, त y plus 3। पहिला जस्तै हो, पहिलो टर्म जस्तै सेम आयो भने म छिटो छिटो गरिरहेछु। अब यहाँ फेरिदेखि यो सबभन्दा पहिला कमनवाला लिने र बाँकी रहन्छ त्यो लिने। अब यसलाई पनि यहाँ हामी यसरी y plus 3 र y plus 3। अब यहाँ हामी के निकालिरहेछौँ, म.स. निकालिरहेछौँ। त म.स. बराबर साझा गुणनखण्ड, साझा गुणनखण्ड के के आयो, y plus 3 र y plus 3 आयो, र y plus 3 र y plus 3, र यहाँ y पनि मिलेको छ यसमा, त y पनि यसमा पनि छ, पहिलोमा दोस्रोमा पनि छ र पहिलोमा पनि छ। यहाँ हेर्न सक्नुहुन्छ y। त हामीले y, y plus 3 र y plus 3 भनेको चाहिँ साझा आएको छ। सो यहाँ y, y plus 3 र y plus 3 चाहिँ साझा आएकोले यो चाहिँ के हो, म.स. हो। अब हामीले यहाँ हेर्न सक्नुहुनेछ अर्को के टर्म छ यस्तो 7 8, यहाँ पनि हामीले xy common लिने र यहाँ x cube plus 2 x square plus x, यहाँ x common लिने र 5x square plus 10x plus 5 7। यहाँ हेर्न सक्नुहुन्छ 10 नम्बरमा हामी के लिने कमन, 10 नम्बरमा हामी यो फर्स्ट टर्ममा केही कमन, यहाँ 5 कमन आउँछ र यो सेकेन्ड टर्ममा चाहिँ हामीले 7x common आउँछ। बुझ्नुभयो, सेम सेम हो, तपाईँ कमन लिनु होला। र अब कुन तपाईलाई आउँदैन जस्तो लाग्छ मलाई, त्यो म बनाइदिन्छु तपाईँलाई। यहाँ 11 नम्बर, तपाईलाई यो 10 नम्बरसम्म ट्राई गर्नु होला, तपाईलाई आउँछ होला। अब 11 नम्बरमा के भनेको छ, 11 नम्बर अलिक बेग्लो छ, त्यही भएर म 11 नम्बर लेख्दैछु। र 11 नम्बरमा के भनेको छ, x cube minus x y square र x square y minus 2 x y square plus y cube, यस्तो छ। यस्तो क्वेसन हेर्ने बित्तिकै तपाईँ डर्नु नहोला, सिम्पल हो यो। अब पहिलो अभिव्यञ्जक मतलब x cube minus x y square यस्तो छ। अब यहाँ हेर्नुलाई हेर्ने बित्तिकै तपाईँ दिमागमा लगाउनुहोस् के कमन छ, एक्स कमन छ, एक्स एक्स, एक्स कमन छ, त हामी x square minus y square, x common लिएपछि के बाँकी रहन्छ, एक्स स्क्वायर यसमा बाँकी रहन्छ र यसमा वाइ स्क्वायर बाँकी रहन्छ। अब यहाँ यसको टर्मलाई अझै हामी के गर्छौँ, एलाबोरेट गर्छौँ। त एलाबोरेट मतलब यसलाई अगाडि बढाउँछौँ, यानि कि सिम्प्लिफाई गर्छौँ। त एक्स स्क्वायर माइनस वाइ स्क्वायरको तपाईँलाई फर्मुला पढ्नुभएको x a minus a square minus b स्क्वायरको, त्यसको फर्मुला हुन्छ a plus b a minus b। यहाँ तपाईँहरूलाई जति पनि फर्मुला छ अल्जेब्राको त्यो तपाईलाई कण्ठ हुनुपर्छ, किनभने यसमा काम लाग्ने गरिन्छ। ओके, तपाईले त्यो फर्मुला लेख्न चाहनुहुन्छ भने म लेखाइदिन्छु साथीहरू, नत्र तपाई कतैबाट नेटबाट पनि सर्च गर्न सक्नुहुनेछ अल्जेब्रा फर्मुला भनेर, तपाईहरुले त्यहाँबाट पाउन सक्नुहुन्छ। ओके, यहाँ हामी त्यही फर्मुला लगाउँछौँ, a square minus b square, यसलाई ए मान्नु, यसलाई बी मान्नु। ओके, त यसको के भइहाल्छ, x plus y x minus y भइहाल्छ फर्मुला अनुसार। ओके, अब यो टर्म आयो पहिलो। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक कति छ, x square y minus 2xy square plus y cube यस्तो छ। अब यसमा हामी कमन के लिन सक्छौँ, यो दुइटैमा हामीले के कमन लिन सक्छौँ, त्यसमा हेर्नुहोस् y y y छ भने y हामी कमन लिन सक्छौँ। त्यो y common लिइसकेपछि x square minus 2xy plus y square यहाँ बाँकी रहन्छ। तपाईँलाई हेर्न डिस्टर्ब भएको होला, यहाँ यति बाँकी रहन्छ हामीलाई x square minus 2xy, यानि कि y common लिन्छ भने x square बाँकी रहिहाल्छ यसमा, र यसमा 2xy plus y square बाँकी रह्यो। अब यहाँ अझै यहाँ यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। ओके, बुझ्दै हुनुहुन्छ नि साथीहरू। अब यसलाई अझै फ्याक्टराइज गर्ने भने यसलाई केही छैन भने 1 छ, र 1 भनेको 1 इन्टु 1 भनेको हामी लस लिएपछि 1 इन्टु 1 भइसक्यो। अब 1 इन्टु 1 भएपछि x square minus xy minus xy plus y square यसरी हामी लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ? यानि कि माइनस xy minus xy बराबर 2xy हुन्छ कि हुँदैन? अवश्य हुन्छ। सो अब हामी यो ठुलो मिडल ब्राकेट यहाँ लेखिदिने, किनभने यहाँ सेम सेम ब्राकेट हुन्छ भने गाह्रो पर्न सक्छ बुझ्नको लागि कुन ब्राकेट हो भनेर। सो यहाँ मिडल ब्राकेट लेख्दैछु र फेरि यहाँ यो दुईटा टर्ममा अब के कमन रहेको छ र यो दुईटा टर्ममा हामी यक्स कमन रहेको छ, त हामी यक्स यहाँ कमन लिन्छौँ र त्यसपछि बाँकी के रहन्छ, यो एक्स स्क्वायर भने यक्स बाँकी रहन्छ र यसमा चाहिँ वाई बाँकी रहन्छ। फेरिदेखि यस्तो पनि यो टर्ममा पनि गर्ने र यसमा बाँकी कमन चाहिँ वाई हो, त वाई कमन लिने र यहाँ फेरि के भइहाल्छ, यो बाँकी रहन्छ, यक्स बाँकी रहन्छ र यो चाहिँ प्लस छ भने यहाँ हामी माइनस वाइले यहाँ कमन लिइरहेको छु भने यो के भइहाल्छ, माइनस भइहाल्छ। सो बाँकी के रहन्छ, वाई बाँकी रहन्छ। यसरी हामी लेख्ने र यसलाई मिडल ब्राकेटलाई चाहिँ क्लोज गरिदिने। अब यति आयो भने हामी यसलाई के गर्ने, x minus y, y into x minus y into x minus y हुन्छ, किनभने हामी मिलेकोलाई कमनलाई सबभन्दा पहिला लेख्ने र त्यसपछि यो एक्स माइनस वाई यो बाँकी रहेकोलाई लेख्ने। यहाँ के थियो, y into x minus y, y into x minus y, x minus y अनि एक्स माइनस वाई, यति आयो। अब यो दुईटै टर्म यहाँ हेर्न सक्नुहुन्छ, यो term x plus y and x minus y छ र यो चाहिँ वाई भनेको x minus y x minus. अब यो दुईटै टर्ममा यो एक्स माइनस वाई मात्र हामीलाई मिलेको रहेछ, एक्स माइनस वाई। सो साझा गुणनखण्ड यानि कि म.स बराबर के भइहाल्यो, एक्स माइनस वाई। त म.स बराबर साझा गुणनखण्ड भनेको एक्स माइनस वाई हो। बुझ्नुभयो? यो मात्र कमन रहेकोले हामीले एक्स माइनस वाई लेखेको। अब हामीले अर्को क्वेसनतिर हेरौँ र अर्को क्वेसनमा के भनेको छ, 12 नम्बर पनि त्यस्तै छ। सबभन्दा पहिला हामी के लिने कमन, एक्स 7x common लिने। 7x common लिइसकेपछि के भइहाल्छ, x square plus 2xy, त्यसपछि यहाँ चाहिँ 7 हामी x common लिन्छौँ भने y square बाँकी रहन्छ। सेम तपाईँ गर्नुहोला, फ्याक्टराइज गर्नुहोला, तपाईँलाई आएन भने तपाईँ कमेन्ट गर्नुहोला। म जुन 8.2 च्याप्टर पढाउँदै राख्छु त्यतिखेर त्यो क्वेसनहरू जुन क्वेसनहरू तपाईँलाई आइराखेको छैन त्यो क्वेसनहरू पनि म सोल्भ गरिदिन्छु। तर मलाई लागिरहेछ तपाईँ राम्ररी बनाउनु भयो, कमन लिनुभयो भने तपाईँलाई राम्ररी आउन सक्छ। अब फेरिदेखि म यहाँ एउटा नयाँ क्वेसन हेरिरहेछु, तर नयाँ के भन्नु, सेम नै हो यो 13 पनि। कति क्वेसन छ यहाँ, धेरै क्वेसन छ यार, 35वटा क्वेसन छ। सो यो पनि सेम हो, 13 नम्बर पनि। अब यो पनि सेम नै हो, किनभने हामी यो जस्तै हो, 11 नम्बर जस्तै। 15 नम्बर छ, 15 नम्बर बनाइदिनु पर्ने हुन्छ मलाई लाग्छ, किनभने थोरै यसमा बेग्लै दिएको छ। त 15 नम्बर क्वेसन हेर्नु होला। 15 नम्बर भनेको चाहिँ x into x square plus 2x plus 1 र x cube minus x y cube। यो क्वेसन अलिक गाह्रो होइन, यो क्वेसन थोरै फरक छ। फरक फरक मात्र हामी बनाउँछौँ। X into x square plus 2x plus 1 र x cube y minus x y cube यस्तो छ। हामीले फेरिदेखि सेम ढाँचा, पहिलो अभिव्यञ्जक, किनभने सबै हामीले यस्तै गर्नुपर्ने हुन्छ। अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक हामीलाई कति छ, x into x square plus 2x plus 1 छ। अब हामीलाई सबभन्दा पहिला यसमा के गर्नुपर्ने हुन्छ, यसमा सबभन्दा पहिला हामीले यहाँ कमन लिइसकेछौँ र त्यसपछि हामीले यो जुन टर्म छ यसलाई अझै फ्याक्टराइज हुन्छ कि हुँदैन, फ्याक्टराइज हुन्छ। यसलाई हामीले 1 1 छ भने 1 लाई हामी के गर्छौँ, एलसिएम लिन्छौँ त 1 1 र हामी यो एलसिएम लिएपछि यो दुईटा टर्म आयो र यो दुईटा टर्मलाई के गर्छौँ भने हाम्रो बिचको टर्म यानि कि 2x आउँछ, यो दुईटालाई जोड्छौँ भने 2x आउँछ कि आउँदैन? ओके, त्यो सेम म त्यहीँ लेख्छु, x plus x plus 1 भनेको 2x आयो। साथीहरू यो इक्वेसन कसरी बनाउने यानि कि फ्याक्टराइज कसरी गर्ने त्यो हामीलाई धेरै इम्पोर्टेन्ट हो। तपाईहरूलाई म एउटा इक्वेसन गर्न सिकाएको छु, यो वाला, यो कहाँ गयो, यो वाला यहाँको भिडियो फेरिदेखि एकचोटि हेर्नुहुन्छ भने तपाईँ राम्ररी इक्वेसन फ्याक्टराइज कसरी गर्ने भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। धेरै सिम्पल तरिकाले बुझाएको छु म। अब म यसलाई 1 1 छ, अब एक्स यस्ताको जस्तै यसलाई मिडल ब्राकेट राख्ने र यो जुन छ टर्म यसमा के कमन छ यो दुईटा टर्ममा, त एक्स कमन छ त एक्स प्लस 1 र यो दुईटा टर्ममा के कमन छ त 1 कमन, केही छैन कमन भने हामी 1 कमन लिन सक्छौँ, त एक्स प्लस 1 र यो मिडल ब्राकेट क्लोज्ड। अब एक्स, अब मिलेको टर्मलाई सबभन्दा पहिला लेख्ने एक्स प्लस 1 र यो जति बाँकी छ त्यो एक्स छ बाँकी र यहाँ चाहिँ प्लस 1 बाँकी छ, त्यो प्लस 1 लेख्दिनँ यसरी। अब यसलाई हामी यसरी मिडल ब्राकेट हटाएर यसरी हामी लेख्न सक्छौँ। ओके, अब यस्तै गरेर दोस्रो अभिव्यञ्जक के छ, दोस्रो अभिव्यञ्जक, त दोस्रो अभिव्यञ्जक के छ, x cube minus y and x y cube यस्तो छ। र यो पनि केही होइन साथीहरू, सबभन्दा पहिला यसमा के कमन छ त हामी के कमन छ, यहाँ y common छ, y र y, यहाँ पनि x common छ र यहाँ पनि x common छ, त हामी x र y हामी कमन लिन सक्छौँ। र x र y common लिएपछि तपाईले यो के भइहाल्छ, x square भइहाल्छ, हुन्छ कि हुँदैन साथीहरू? X square y y y common लियो भने y कटिहाल्छ यहाँबाट र x यहाँ पनि कमन लिएको छु भने x square मात्र बाँकी रहन्छ र त्यसपछि यो साइड पनि हामीलाई x कटिहाल्छ र y square बाँकी रहन्छ। र फेरिदेखि त्यही formula a square minus b square a plus b a minus b यही फर्मुला लगाउनु होला र एक्स वाई भनेको x plus y and x minus y यसरी तपाईँले लेख्नु होला। र दुइटैमा कमन के छ, यो दुइटैमा चाहिँ कमन भनेको के छ, एक्स मात्र कमन छ, अझै केही टर्म कमन छ छैन साथीहरू। सो ल स बराबर साझा गुणनखण्ड। तपाईलाई जे कमन छ त्यो मात्र हामीले लेख्ने, केही आफूलाई नथप्ने, जे कमन छ त्यो मात्र लेख्ने। त्यो x common छ, त्यो x is your answer, that's all, nothing else is here. तपाईलाई सेम हो। अब जस्तै यहाँ 16 नम्बर पनि सेम हो। हामीलाई यस्तो दिएको छ भनेर तपाईलाई के गर्नुपर्ने हुन्छ, यसलाई सबभन्दा पहिला यो के हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनु होला र जे बाँकी आउँछ त्यो चाहिँ पहिला 16 नम्बर अलि बेग्लै तरिकाले छ, सो म 16 नम्बर पनि यसमा यहाँ गरिदिन्छु। साथीहरू 40 मिनटको भिडियो भइसकेको छ, सो don't mind, तपाईहरू केही राम्रो सिक्दै हुनुहुन्छ, that's the important thing. अब म यहाँ 16 नम्बर जाँदैछु र 16 नम्बरको सोलुसन पहिलो टर्म यानि कि यहाँ म क्वेसन लेखिनँ, पहिलो अभिव्यञ्जक हामीले के छ यहाँ हेर्न सक्नुहुन्छ a square minus b square, a square minus b square minus 2bc। ल इङ्कको मसिनै सट्यो। ओके, त म यहाँ दोस्रो बल पेन लिएर आएको छु र यहाँ हेर्न सक्नुहुन्छ 16 नम्बरमा छ a square minus b square minus 2bc minus c square, यस्तो क्वेसन छ, यानि कि पहिलो अभिव्यञ्जक यस्तो छ। अब तपाईहरूलाई सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ के यसमा के कमन आउँछ साथीहरू। त हामीले दिमागमा बसाइहाल्नुपर्छ कि यसमा के भन्न खोजेको छ, यो टर्ममा के हामी कमन लिन्छौँ भने यसको जुन कमन छ अर्को अभिव्यञ्जकसँग पनि मिल्ने टर्महरू निस्किन्छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ a square minus b square minus 2bc minus c square छ, त हामी ए स्क्वायरलाई जस्ताको त्यस्तै र यो b square minus 2bc plus c square छ, यसलाई हामी यसरी लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ, यसरी लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ। अब तपाईँहरूको दिमागमा आउनु आएको होला कि यो कसरी भयो। हामीले माइनस कमन लिएको हो अनि माइनस कमन लिएपछि हामीले यो जति पनि माइनसवाला टर्म थियो सबै चाहिँ प्लसमा गइसक्यो, b square minus 2bc plus c square. अब यहाँ हेर्न सक्नुहुन्छ यो ए स्क्वायर र यो चाहिँ केमा फर्ममा गइहाल्यो, ए प्लस बीमा हल यानि कि बी प्लस सीको होल स्क्वायर गर्छौँ भने हामीले b square plus 2bc plus c स्क्वायरमा हुन्छ कि हुँदैन। अब यो बी प्लस सी स्क्वायरको टर्ममा गइसक्यो, गयो नि साथीहरू, सेमको सेम हो नि, b square plus 2bc plus c square. त्यही भएर यो चाहिँ के को फर्मुलामा जान्छ अब, ओ सरी बी प्लस सीको होल स्क्वायरमा। बुझ्नुभयो तपाईँहरू, राम्ररी क्लियर भएको होला। यो चाहिँ टर्म के हो, ए बी प्लस सीको फर्मको होल स्क्वायर, यानि कि तपाईँलाई ए प्लस बीको होल स्क्वायरको फर्मुलामा गयो, यानि कि यहाँ बिसी छ, त्यही भएर हामी बी प्लस सीको होल स्क्वायर गरेको, बुझ्नुभयो। अब यहाँ यो फेरि के को टर्ममा गइसक्यो, यो फेरि ए स्क्वायर माइनस बी स्क्वायरको टर्म, हामी यसलाई के मान्छौँ, ए मानिहाल्नु र यसलाई चाहिँ बी मान्छौँ भने यो के भइहाल्यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। अब यो दुइटैमा यसको फर्मुला हो ए प्लस बी र ए माइनस बी। ओके, अब एलाई हामी लिन्छौँ a square plus b plus c को होल स्क्वायर, यसरी हामी लिनुपर्ने हुन्छ। यसलाई हामी मिडल ब्राकेट, किनभने दुइटै ब्राकेट सेम हुनु भएन, र योलाई पनि हामी के गर्छौँ, फेरिदेखि यसलाई पनि ब्राकेटमा लग्छौँ। त यो चाहिँ फेरि middle bracket a minus b plus c को होल स्क्वायर, यसरी भयो। यति बुझ्नुभयो, यति तपाईँलाई क्लियर छ भन्ने ठिक छ। अझै हामीले यसमा के गर्न सक्छौँ हामी साथीहरू, तपाईँ यति बुझ्नुभयो साथीहरू, तपाईँ केही मिस्टेक यहाँ हेर्नुभयो? Have you seen any mistake here? साथीहरू यहाँ हेर्नुहोस्, हामीले यो ए स्क्वायर र यसलाई हामी के गर्छौँ, फर्मुला लाग्छौँ नि, त्यो a square minus b plus सीको होल स्क्वायर गर्छौँ नि। तब हामी a square plus b plus सीको होल स्क्वायर कसरी यहाँ लेख्छौँ, हामी यसरी लेख्ने हो नि, ए प्लस बी प्लस सी, यानि कि यसलाई मिडल ब्राकेट नै रहन दिउँ र यो बी प्लस सी लेख्ने नि। त्यसै गरेर यहाँ पनि हामी ए माइनस B plus C लेख्ने नि, कहाँबाट यो स्क्वायर फेरि यहाँ यसको त हामी स्क्वायर फर्मुला लगाउँदैछौँ, यहाँ पनि हामी कसरी स्क्वायर लेख्ने? That's a wrong. तपाईँ पनि यस्तो मिस्टेक नगर्नु होला। यो म हेरेपछि मलाई लाग्यो कि यो मिस्टेक भयो यहाँ। ओके, अब हामी यहाँ यसरी हामी लेख्न सक्छौँ A plus B plus C, यसलाई यसरी पनि लेख्न सक्नुहुनेछ A minus B plus C, यसरी हामी लेख्ने। अब यसरी लेखिसकेपछि नत्र यसलाई अब यो को हटाउन पनि सक्नुहुनेछ, A plus B plus C र A minus B plus C, यसरी हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ हेर्नुहोला, यसको माइनस फेरि हटाउ, यसको कमन हटाउँछु भने यो फेरि माइनसमा गइहाल्छ। ओके, अब यो पहिलो अभिव्यञ्जक। अब दोस्रो अभिव्यञ्जक के हो साथीहरू? म्याथ भनेको एउटा पनि रङ भयो भने तपाईँको सबै रङ हुन्छ। सो तपाईँहरूले राम्ररी हेर्नुहोला, त्यसपछि मात्र बनाउनु होला। र दोस्रो टर्म छ A cube minus 3ab A minus B minus B cube minus C cube। अब यहाँ हेर्न सक्नुहुनेछ, यहाँ हामी के गर्ने, यहाँ हामी के गर्छौँ भने यस्तो छ भने हामी यहाँ फर्मुला लगाउनु पर्ने हुन्छ। यो कुन फर्मुला लाग्छ साथीहरू? यहाँ A cube minus 3ab into A minus B minus B cube चाहिँ यो केहीको फर्मुला हो साथीहरू। A cube minus B cube, A minus B को होल क्युको फर्मुला के हुन्छ? यहाँ ए माइनस बीको होल क्युको फर्मुला के हुन्छ? त यसको फर्मुला यो हो, A cube minus 3ab minus A minus B minus B cube चाहिँ यसको फर्मुला हो। र यहाँ पनि सेम छ कि छैन? यहाँ पनि सेम छ। सो हामी यसलाई के गर्छौँ, यसरी लेख्न सक्छौँ कि सक्दैनौँ? हामी ए माइनस बीको होल क्यू यति, यो यतिसम्म टर्म भइसक्यो, तर बाँकी चाहिँ सी क्यू छ। हामी यसरी लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ? अवश्य लेख्न सक्छौँ। अब त्यसपछि हामीलाई यो फर्मुला लगाउनु पर्ने हुन्छ, A minus B A cube minus B क्यूको यो फर्मुला अब लगाउने, किनभने यस्तो टर्ममा छ, ए क्यू माइनस बी क्यूको टर्ममा छ। सो ए माइनस बीको होल क्यू माइनस सी क्यूको हामीले यो फर्मुला लगाउने। अब यो फर्मुला लगाइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ, यसको फर्मुला हुन्छ, यो पनि फर्मुला लेखिदिँदैछु म, ए क्यू माइनस बी क्यू, यसको फर्मुला हुन्छ A minus B into A square plus AB plus B square, यस्तो फर्मुला हुन्छ यसको। अब यहाँ यो फर्मुला हुन्छ भनेर अब हामी यही टर्ममा सबै लेख्ने। यार कति यहाँ म गिजपिटी गरिदिएको छु। यहाँ हेर्नुहोस्, यो फर्मुला लगाएमा हामीले यो फर्मुला अनुसार यसलाई बनाउने। अब सबभन्दा पहिला हामी यस्तो छ भने हामी सबभन्दा पहिला ए माइनस बी, त ए यसलाई मान्ने र बी यसलाई मान्ने, त A minus B minus C यसरी हुन्छ कि हुँदैन? अब फेरि अर्को छ A square plus AB plus B square, यानि कि ए यसलाई मानेको छ भने यसको स्क्वायर हुन्छ, त ए माइनस बीको होल स्क्वायर प्लस अब एबी, त A minus B into B के हो यहाँ सी हो, त सी यसरी लेख्ने, प्लस अब बी स्क्वायर भनेको छ भने यसको मतलब सी को होल स्क्वायर यसरी यहाँ गरिदिने, सी को चाहिँ होल स्क्वायर यसरी लेखिदिने। अब यस्तो छ A minus B minus C र यहाँ के छ ए माइनस बी, त यसको पनि हामी ए माइनस बीको फर्मुला लगाइदिने, त यसको हो A square minus 2ab plus B square, र यसलाई हामी के गर्ने कमन लिइहाल्ने, कमनलाई यसलाई के गर्ने कमन हटाइदिने, यो के भइहाल्छ यसको कमन हटाइदिन्छ भने हामीले के भइहाल्छ एसी माइनस बिसी र यसको चाहिँ सी स्क्वायर भइहाल्छ। अब यस्तो आएको छ भनेर हामीले यहाँ केही काट्ने छ, कट्ने छ, केही कट्ने छैन। त हामीले अब यो टर्म र यहाँ पहिलोको टर्मबाट निस्काएको यो टर्म, यो दुईटै टर्ममा हाम्रो के मिलेको छ त हामीले A minus B minus C र A minus B minus C चाहिँ यो चाहिँ मिलेको छ।
अरू केही मिलेको छैन, यो टर्म हाम्रो मिलेको छ। त म.स बराबर साझा गुणनखण्ड भनेको के हो? A minus B minus C यहाँको र A minus B minus C भनेको यहाँको, A minus B minus C. So यो नै चाहिँ यसको एन्सर हो साथीहरू। अब हामी यो 16 नम्बरसम्म गरिसक्यो। अब तपाईहरुलाई म यहाँ हेर्न सक्नुहुन्छ 17 नम्बर पनि सेम हो। तपाईहरुलाई त्यो अल्जेब्राको फर्मुला छ नि, त्यो अल्जेब्राको फर्मुला लगाउने र सबै तपाईलाई केही तपाईहरुलाई दुईटै टर्ममा मिलेको छ भने त्यसलाई सबभन्दा पहिला कमन लिने र त्यसो गर्नुहुन्छ भने सबै तपाईलाई बनिहाल्छ। तपाईको दिमागमा अब कुन नम्बर आइरहेको छ, यहाँ कुन नम्बर बनाउने साथीहरू? यहाँ हेर्नुहोस् 18 नम्बर चाहिँ फोरवटा टर्मवाला हो र फोरवटा टर्मवाला पनि गरिसकेको हामी। ओके, 20 नम्बर गरी, 20 नम्बर कस्तो छ? सिम्पल नै छ। सिम्पलवाला नगर्ने साथीहरू, किनभने सिम्पलवाला तपाईहरु पनि गर्न सक्नुहुनेछ। 25 number, 20 number, 5 number, okay गरिदिनु। ओके, 25 नम्बर, 25 नम्बर गरिदिन्छु। भेरी सिम्पल 25 नम्बर पनि र यहाँ 25 नम्बर। साथीहरू केही होइन यो च्याप्टर, यो जस्ट गुणनखण्ड हो, साझा लिने र त्यसपछि बनाउने। 25 नम्बर यहाँ छ, हेर्न सक्नुहुन्छ क्वेसनमा छ x cube plus x square, x cube plus x square minus x minus 1 र x cube plus x square y plus x y square यस्तो छ। बुझ्नुभयो? यो क्वेसन हो। यहाँ क्वेसन हेर्नु होला, क्वेसन फेरि मिस्टेक भयो भने गाह्रो हुन्छ। X square plus x minus 1 ठिक छ क्वेसन। अब यसलाई सोलुसन दिने। फर्स्ट टर्म पहिलो अभिव्यञ्जक बराबर x cube plus x square plus minus x minus 1। त्यसमा के छ कमन? अब यसमा कमन के रहेछ? सबभन्दा पहिला यहाँ कमनको कुरा अब हुन्छ कुरा यहाँ, नत्र यहाँ हेर्नुहोस् केही फर्मुला यसमा लागू हुन्छ? कुनै फर्मुला तपाईलाई कुनै फर्मुला यहाँ आयो भने तपाईँ भन्नुहोला, तर यहाँ केही अब केही फर्मुला लाग्दैन भने यो दुईटै टर्मलाई हामी केही लिन सक्छौँ, कमन लिन सक्छौँ। ओके, यहाँ सबैमा एक्स एक्स छ, त्यही भएर हामी एक्स स्क्वायर चाहिँ कमन नै लिइहालौँ यो दुईवटा टर्ममा। तपाईहरुलाई यहाँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ कि यो दुईटै टर्ममा के हामी गर्न सक्छौँ, यो चारैवटा टर्म छ भनेर यो चारैवटा टर्ममा के हामी गर्न सक्छौँ। त्यहाँ हामी हेर्नुहोस् फर्स्ट टर्म यो दुईवटा टर्मलाई हेर्दैछु, दुईवटा टर्ममा हामी के कमन छ, एक्स स्क्वायर कमन छ, त्यसपछि यहाँ के रहिहाल्छ, एक्स के रहिहाल्छ, एक्स प्लस 1 हामी हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एक्स माइनस 1 छ र त्यसपछि यो दुईटैमा के कमन छ, केही कमन छैन। सो यहाँ माइनस 1 चाहिँ कमन लिइहाल्छु, केही छैन भने 1 कमन छ र यहाँ माइनस छ भने माइनसको माइनस। अब यो दुइटै के भइहाल्छ, एक्स प्लस 1 भइहाल्छ, किनभने यहाँ माइनस 1 कमन लिएको छु, सो एक्स प्लस 1 हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ एक्स प्लस 1 र एक्स प्लस 1 चाहिँ यो कमनवाला हो, त सबभन्दा पहिला यो लेख्ने र जुन बाँकी रहन्छ त्यो एक्स स्क्वायर माइनस 1 बाँकी रहेको छ, त त्यो लेखिदिने यहाँ। यो चाहिँ पहिलो अभिव्यञ्जक निस्कियो। अब दोस्रो अभिव्यञ्जक साथीहरू हेर्नु होला कस्तो सिम्पल छ साथीहरू। सबभन्दा पहिला ध्यानमा राख्नुहुन्छ यसमा यो जुन टर्म दिएको छ हाम्रो पहिलो टर्म, यसमा के गर्न सक्छौँ हामी, यो गरेर सिम्प्लिफाई गरेर यतिसम्म आयो। अब यसमा हेर्नुहोस् सेकेन्ड टर्ममा के छ, x square minus y plus x y square यस्तो छ। अब यसमा हामी के गर्न सक्छौँ यो टर्ममा, यो टर्ममा पनि हामी यहाँ हेर्न सक्नुहुन्छ के हामी कमन लिन सक्छौँ, एक्स कमन लिन सक्छौँ। तिनवटा मात्रै टर्म छ र त्यही भएर हामी यहाँ के गर्छौँ, एक्स नै कमन हामी लिइहाल्ने र एक्स कमन लिइसकेपछि साथीहरू के हुन्छ, यहाँ एक्स कमन लिएपछि एक्स स्क्वायर प्लस यहाँ के बाँकी रहेको छ, एक्स कमन लिइसकेपछि एक्स वाई प्लस यहाँ बाँकी रहिहाल्छ वाई स्क्वायर। र यहाँ हामी अझ केही गर्न सक्छौँ साथीहरू, यहाँ हामी यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ कि लाग्दैन, A square minus B square, यो एक्सको स्क्वायर माइनस वानको केही छैन भने स्क्वायर हुन्छ नि, सो यहाँ एक्स प्लस वानको जस्ताको त्यस्तै र यसलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँछौँ। त एक्स प्लस वान र एक्स माइनस वान हुन्छ नि साथीहरू, यति त हुन्छ। अब यहाँ अर्को टर्ममा पनि त्यस्तै छ, यो के छ एक्स वाइ छ प्लस वाइ स्क्वायर छ। त हामी यहाँ केही अझै यहाँ केही गर्न सक्छौँ कि गर्न सक्दैनौँ? ओके, केही गर्न सक्दैनौँ भने यस्तै छाडिदिने। र यहाँ हामी यसको यहाँ के गर्छौँ, फ्याक्टराइज पनि गर्न सक्छौँ कि गर्न सक्दैनौँ। यहाँ 2 रहन्थ्यो भने गर्न सक्थ्यो, तर यहाँ केही छैन भने नगर्ने। र तपाईहरुलाई यहाँ अब केही मिलेको छैन, यहाँ हेर्नुस्, यहाँ पनि केही यक्स हुन्थ्यो भने केही मिलेको हुन्थ्यो, तर यहाँ केही मिलेको छैन। यहाँ केही मिलेको छैन भने यसको चाहिँ म.स. चाहिँ के हो, म.स. चाहिँ 1 हो साथीहरू। केही मिलेको छैन भने यसको म.स. 1 हुन्छ। सो म.स. र केही कमन छैन भने हाम्रो के हुन्छ, 1 त कमन छ नि सबै टर्ममा, यो टर्ममा पनि के छ 1 छ, इन्टु 1ले सबैमा मल्टिप्लाई गर्न सक्छु कि गर्न सक्दैन, यो टर्ममा पनि र यो टर्ममा पनि मल्टिप्लाई गर्न सक्छु। सो यहाँ केही कमन छैन भने 1 त जुन सबै टर्ममा छ नि, सो 1 चाहिँ हाम्रो म.स. भइहाल्यो साथीहरू। यस्तै गरेर तपाईँ सबै बनाउनु होला, यहाँ जति पनि क्वेसनहरू छ सबै बनाउनु होला र जुन आएन भने मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूलाई अर्को भिडियो यसको पार्ट 2 पनि लिएर आउँछु। यो च्याप्टरको यो जुन छ लस निकाल्ने बेलामा तपाईँलाई त्यो पनि म बनाइदिनेछु। सो जस्ट कमेन्ट गर्नुहोस्, तपाईँहरूले मलाई कमेन्ट गर्नुहुन्छ भने मलाई खुसी लाग्छ, छिटो कमेन्ट गर्नुहोला। छिटो भेट्नेछु तपाईँलाई यो 8.2 च्याप्टरमा, 8.2 च्याप्टर लिएर आउनेछु। तबसम्मको लागि बाई बाई साथीहरू, take care, have a nice day and keep learning, keep watching साथीहरू। Thank you.